घरको पूजा घर भरसक ईशान कोणमा व्यवस्था होस्, सबभन्दा राम्रो स्वच्छ हावादार र सुन्दर कक्ष, किम्ती कक्ष होस्, यो विशेष ध्यान राख्नुपर्छ। तर दुर्भाग्य कि त तल सिँढीको धुवाँ सबै माथि जाने माथि छतको टापुरोमा हुन्छ, कि सिँढीमुनि, कि भान्साघरको एक कुनातिर, जहाँ काम नलाग्ने कुना हुन्छ त्यहाँ हामी पूजाघर बनाउँछौँ। यो दुर्भाग्य हाम्रो। आराध्यलाई नै हामी कुचुक्क परेको सबभन्दा निकृष्ट स्थानमा राखेपछि अनि हाम्रो चित्त फराकिलो, सहनशीलता आदि गुण कहाँबाट विकास हुन्छ? पूजाघर सर्वश्रेष्ठ स्थानमा हुनुपर्छ र त्यहाँ आफ्नो सामर्थ्य अनुसार पूजा कक्ष सजिनुपर्छ, भगवानको मन्दिरको व्यवस्था हुनुपर्छ। घरमा राखेर मन्दिरमा पूजा गरिरहँदा उत्तर पूर्व वा उत्तर पूर्वको मध्ये दिशातिर फर्केर पूजा भएको हुनुपर्छ। दक्षिणमुखी हुनु हुँदैन। पश्चिममुखी पनि कथनकाल चल्छ सहर बजारमा। पूर्वमुखी उत्तम छ, उत्तरमुखी झन् उत्तम, सर्वोत्तम। अनि उत्तर पूर्वको मध्ये ईशान पनि सर्वोत्तम हुन्छ। त यसरी उत्तर पूर्व, ईशान वा पश्चिम दिशाको तर्फ आफ्नो उपासकको मुख फर्काएर पूजा गर्न मिल्छ।